आजको दिन यहाँहरू सबैजनालाई जय मसीह। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ, सुबिस्तै हुनुहुन्छ। तपाईहरू जहाँ भए पनि सुरक्षित नै रहनु भएको छ भनेर म विश्वास गर्दछु। संसारभरि कोरोना भाइरसको कारणले गर्दाखेरि मानिसहरू अस्तव्यस्त भएका छन्, मानिसहरू एक्लो भएका छन्, मानिसहरू के गरौँ कसो गरौँ यस्तो अवस्थामा पुगेका छन्। कतिजनालाई बाहिर हिँड्ने डुल्ने बानी थियो होला, कतिजना काममा व्यवसायमा हुनुहुन्थ्यो होला, कतिजनालाई घरमा बस्ने आदत पनि थिएन होला यति धेरै दिन। तर समय र परिस्थिति यस्तो आयो कि घरमा नबसिकन पनि नहुने, बाहिर निक्लिनै नपाउने। बाहिर निक्लियो कि त दुईटा कुराको डर, एउटा पुलिस प्रशासनको डर, अर्को कुरा कोरोना भाइरसको। अनि मजबुरन तपाईहरू घरमा बसिरहनु भएको छ। तर म यो समय तपाईलाई के भन्दछु भने तपाईहरू अहिले घरमा बस्नु भएको छ, आफ्नो परिवारसँग इन्जोय गर्नुहोस्, फन गर्नुहोस्। तपाई कतिपल्ट काममा व्यस्ततामा रहेको कारणले गर्दाखेरि आफ्नो परिवारलाई समय दिन पनि सक्नुभएको थिएन होला। कतिपल्ट तपाई आफ्नो व्यापारमा, आफ्ना बिजनेसमा तपाईहरू एकदमै व्यस्त हुनुभएको थियो होला। हप्तामा एकचोटि पनि परिवारसँग समय बिताउन सक्नुभएको थिएन होला, महिनामा एकचोटि पनि समय बिताउन सक्नुभएको थिएन होला। तर यो समय तपाईको लागि सुवर्ण अवसर छ। आफ्नो परिवारसँग एकदमै क्वालिटी टाइम तपाई स्पेन्ड गर्नुहोस्। तपाईको लागि यो एउटा अपर्च्युनिटी पनि छ, किनकि तपाईले कुनै हालतले पनि बाहिर गएर काम पनि गर्नु पाउनुहुन्न। हो, कतिजनालाई गाह्रो अप्ठ्यारो पनि परेको छ। काम गरेर खाने, कमाएर खाने मान्छेको लागि एउटा ठुलो चुनौती पनि छ। तर एउटा कुरा याद राखौँ त, जब हाम्रो शरीर रहन्छ त हामी फेरि पनि काम गर्न सक्छौँ, तर शरीर नै रहेन भने हामीले कसरी काम गर्ने? त्यस कारणले गर्दाखेरि तपाई गाह्रो अवस्थामा भए तापनि आफ्नो परिवारसँग आफ्नो दुःख सुख बाँडचुट गर्नुहोस्। यो समय तपाईले आफ्नो परिवारलाई दिन नसक्नु भएको कुरा तपाईले अहिले सँगै रहेर दिन सक्नुहुन्छ। जस्तै बालबच्चाहरूसँग तपाईले समय बिताउन पाउनु भएको थिएन होला, उनीहरूलाई दिनुपर्ने शिक्षा तपाईले यो समय दिन सक्नुहुन्छ। उनीहरूलाई मेन्टरिङ गर्ने काम तपाईले अहिले गर्न सक्नुहुन्छ। उनीहरूलाई प्रभुको वचनबाट सिकाउने काम तपाईले अहिले गर्न सक्नुहुन्छ। किनकि एउटा बुवा, एउटा आमा अभिभावक भइसकेपछि गर्नुपर्ने कर्तव्य कतिपल्ट व्यस्तताको कारणले तपाईले गर्न सक्नु भएको थिएन भने अहिले तपाईले गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाई यो नसम्झिनुहोस् कि मेरो समय व्यर्थै घरमा सुतेर बितिरहेको छ। उठ्नुहोस्, तपाईले आफ्ना परिवारलाई दिनुहोस् समय, उनीहरूसँग खेल्नुहोस्, रमाउनुहोस्, उनीहरूसँग गीत गाउनुहोस्, उनीहरूसँग प्रार्थना गर्नुहोस्, उनीहरूसँग बाइबलको वचनबाट छलफल गर्नुहोस्। अनि यो तपाईको लागि एकदमै आशिषको समय हुनेछ। परमेश्वर तपाईहरूसँग हुनुहुनेछ, परमेश्वर हामी सबैजनासँग हुनुहुनेछ। त्यस कारणले गर्दाखेरि जे पनि हुन्छ भलाइकै निम्ति हुन्छ। उदाहरणको लागि एउटा कमलको फुल टिप्न जानको लागि हिलोको बाटो भएर जानुपर्छ। अन्ततः जब हामी त्यो कमलको फुललाई टिप्छौँ तब खुसीले गदगद हुन्छौँ। हामीले आफ्नो शरीरमा लागेको त्यो हिलोको परवाह नै गर्दैनौँ, किनकि हामीले सुन्दर कमलको फुल टिप्न पाएका छौँ। यसो विचार गर्नुहोस् त, परमेश्वरले यो घटनाबाट हामी सारा मानव जातिलाई कुनै पाठ सिकाउनु पो हुँदैछ कि? यो सबै कुराहरूबाट परमेश्वरले हामीलाई नयाँ कुरा गर्न पो गइरहनु भएको छ कि? एकपल्ट याद राखौँ। त्यस कारणले गर्दाखेरि कतिपल्ट उतार र चढावको बाटो भएर जाँदै गर्दाखेरि अन्त्यमा जब हामी गन्तव्यमा पुग्छौँ तब ठुलो आशिषको कुरालाई हात पार्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हो, कोरोना भाइरस आज संसारभरिको लागि चुनौती छ। यसले धन जनको क्षति गरेको छ, धेरै मानिसलाई बिछोड बनाएको छ। धेरै व्यक्तिहरूले आफ्ना प्रियजनहरूलाई गुमाएका छन्। पीडा एकातिर छ, तर यो समय हामीले पाएका छौँ भने अब त्यसलाई सही सदुपयोग गरौँ। प्रियजनहरू, तपाईँहरू थकान हुनुभएको होला, अब के गर्ने, कसो गर्ने, लौ न खानेकुरा पनि सिद्धियो, घरमा अब रुपियाँ पैसा पनि सिद्धियो, के गर्ने होला, अब कसरी चाहिँ आफ्ना परिवारलाई चलाउने होला भनेर सोचिराख्नु भएको होला। तर याद राखौँ, परमेश्वरले जब हाम्रो लागि पेट बनाउनु भएको छ भने नि यसमा अवश्य भर्नुहुन्छ, किनकि हामीले सम्बोधन गर्छौँ उहाँलाई। उहाँ चाहिँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ, उहाँ जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। पृथ्वीमा हरेक वनस्पतिहरू उमार्नु भएको छ भने ती सबै हामीलाई खुवाउनको निम्ति हो। त्यस कारणले गर्दाखेरि चिन्ता नगर्नुहोस्, परमेश्वरले नयाँ काम गर्नुहुँदैछ। परमेश्वरले नयाँ काम गर्नुहुँदैछ। अब निश्चय नै नयाँ कुरा हुन गइरहेको छ। त्यो कुराको आशा गरेर हामी अगाडि बढौँ, किनकि परमेश्वरले अब पृथ्वीलाई हल्लाउनु हुँदैछ, अब छान्नु हुँदैछ। तपाईँ र म त्यो छानिएको व्यक्तिहरूमा परौँ। तपाईँ र म भुसहरूमा होइन, अन्नको उपमा चाहिँ बन्न सकेका हौँ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, परमेश्वरसँग रमाऊ। परमेश्वरको वचनमा यहाँ नहुम 1:7 यसरी लेखिएको छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुनेछ। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा हामी सबैजनालाई आशिष मिल्न सकेको होस्। प्रियजनहरू, परमेश्वर सधैँभरि असल परमेश्वर हुनुहुन्छ। हाम्रो दुःखलाई, हाम्रो कष्टलाई उहाँले बुझ्नुहुन्छ। हामी कुन अवस्थामा भएर अहिले गुज्रिरहेका छौँ, उहाँलाई यो सबै कुरा प्रष्टसँग थाहा छ। अनि तपाईँ र म कतिपल्ट दुःखमा पर्दाखेरि तपाईँ र म भन्दछौँ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? म यस्तो गाह्रो अवस्थामा छु, हामी यस्तो गाह्रो अवस्थामा छौँ, पृथ्वी यस्तो गाह्रो प्रसव वेदनामा छ, तपाईँ कहाँ हुनुहुन्छ भनेर तपाईँ र म प्रश्न गरिरहेको हुन सक्दछौँ। तर तपाईँलाई र मलाई आज यो वचनले उत्तर दिइरहेको छ, परमप्रभु असल परमेश्वर हुनुहुन्छ, दुःखको समयमा उहाँ शरणस्थान हुनुहुन्छ। जब तपाईँ र म दुःखमा पर्छौँ भने नि शरणस्थान चाहिँ परमेश्वरबाटै नै पाउँछौँ, किनकि यो वचनले हामीलाई यही कुरा देखाइरहेको छ। उहाँमाथि भरोसा राख्नेहरूलाई उहाँले हेरविचार गर्नुहुन्छ। परमेश्वरले हाम्रो हेरविचार गर्नुहुन्छ, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। त्यसैले त हामीलाई पृथ्वीको सबै थोकहरूभन्दा, जीव जनावरहरूभन्दा, हरेक क्रिएचरभन्दा एकदमै सबैभन्दा उत्तम तरिकाले हामीलाई सृष्टि गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म किन चिन्तित हुने, तपाईँ र म किन डराउने? तपाईँ र मेरो जीवनमा यस्ता किसिमका परिस्थितिहरू, यस्ता किसिमका अवस्थाहरू धेरै आउन सक्दछ। त्यस कारणले गर्दाखेरि यो परिस्थितिबाट पनि, यो समस्याबाट पनि हामी सिकौँ, ताकि आउने दिनमा के थाहा हाम्रो जीवनमा, हाम्रो यो संसारमा योभन्दा पनि ठुलो समस्या पो आइपर्ने हो कि। त्यस कारणले गर्दाखेरि अब हामी यिनै घटनाहरूबाट, यिनै समस्याहरूबाट सिकौँ, किनकि परमेश्वरले तपाईँलाई र मलाई सिकाउन चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँमा भरोसा राखौँ। जब उहाँमा हामी भरोसा राख्छौँ भने नि याद गर्नुहोस्, He never let us down. उहाँले हामीलाई कहिले पनि तल पर्न दिनुहुन्न। उहाँको वचनमा त लेखेकै छ नि, होइन? उहाँले हामीलाई पुच्छर होइन, तर सधैँभरि शिर तुल्याउनुहुनेछ। के तपाईँ र म शिर हुनको लागि तयारी छौँ? के तपाईँ र म होइन प्रभु मलाई पुच्छर नै ठिक छ भन्दछौँ? प्रियजनहरू, तपाईँलाई र मलाई परमेश्वरले शिर बनाउन चाहनुहुन्छ भने अब तपाईँ र म शिरमा भएको दिमागले सोचौँ कि यो दुःख र कष्ट इनफ भयो, यो चाहिँ धेरै नै भयो भन्दैछौँ कि? त्यसो नभनौँ। Trust in the Lord with all your heart. परमेश्वरमा पूर्ण रूपले भरोसा राख्नुहोस्। He's gonna do new thing in your life. उहाँले चाहिँ तपाईँको जीवनमा नयाँ कुरा गर्न गइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चिन्तित नहुनुहोस्, निराश नहुनुहोस्, हताश पनि नहुनुहोस्। नेपाली उखान छ नि एउटा, सुख पर्दा मातिने, दुःख पर्दा आत्तिने। अब अझ हामी त प्रभुका छोराछोरी हौँ, अनि तपाईँ र म त झन् आत्तिनु हुँदै हुँदैन नि। किन आत्तिने? किनकि स्वर्ग र पृथ्वीका सृष्टि गर्ने परमेश्वर बुवा हाम्रो साथमा हुनुहुन्छ भने तपाईँ र म अब किन चिन्तित हुने? त्यस कारणले गर्दाखेरि आजको यो बेलुकी म तपाईँलाई उत्साह दिन चाहन्छु। जसरी यो वचनमा लेखिएको छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ भनेर भनिएको छ भने अब हामी उहाँमा भरोसा राखौँ। नोआको दिनलाई सम्झनुहोस् त, जब नोआ, उसको परिवार र संसारमा भएका हरेक जीव जनावरहरू जोडी जोडी त्यो जहाजभित्र बसेको थिए। उनीहरूलाई पृथ्वीमा भएको कुराहरूले कुनै पनि फरक पार्दैन थियो, किनकि पृथ्वी डुबिसकेको थियो। अब पृथ्वीमा भएका उब्जनीका कुराहरू, त्यहाँका वनस्पतिहरू, अन्न बालीले उनीहरूको पेट भर्न सक्दैन थियो। तर वचनमा लेखिएको छ, त्यो दिनमा परमेश्वरले नोआको परिवारको वास्ता गर्नुभयो, नोआलाई सम्झनुभयो। यसको मतलब उहाँले जुटाउनु भयो। त्यसैले त नोआको परिवार सुरक्षित भएको थियो, त्यसैले त नोआको परिवार बाँच्यो त त्यो जहाजमा। त्यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ नै परमेश्वर जसले नोआको परिवारलाई, नोआलाई बचाए, त्यही परमेश्वर आज तपाईँ र मेरो साथमा हुनुहुन्छ। तपाईँलाई र मलाई पनि यो दुःखबाट, यो समस्याबाट अवश्य बचाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरमा पूर्ण रूपमा भरोसा राखौँ, उहाँमा पूर्ण रूपमा विश्वास गरौँ, किनकि उहाँले अब नयाँ काम गर्नुहुँदैछ, नयाँ काम गर्नुहुँदैछ। आशा गरौँ परमेश्वरले कोरोना भाइरसको भ्याक्सिन छिट्टोभन्दा छिट्टो बनाउनका लागि मानिसहरूलाई ज्ञान दिनुभएको होस् र त्यो औषधि चाहिँ छिट्टोभन्दा छिटो संसारभरि नै पुग्न सकेको होस्, ताकि यो कोरोना भाइरस चाहिँ साधारण बिरामी जस्तो बन्न सकेको होस्, साधारण रूढी जस्तो बन्न सकेको होस्। त्यस कारणले गर्दाखेरि प्रभुसँग प्रार्थना गरौँ, हे प्रभु, तपाईँले नयाँ काम गर्नुहोस्, तपाईँले संसारमा नयाँ काम गर्नुहोस्। तपाईँमा हामी पूर्ण रूपमा भरोसा गर्दछौँ, किनकि तपाईँले हाम्रो हेरविचार गर्नुहुन्छ। तपाईँमा हामी पूर्ण रूपमा भरोसा गर्दछौँ भनेर प्रभुसँग प्रार्थना गरौँ। त्यस कारणले गर्दाखेरि आजको बेलुकी म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि परमेश्वर तपाईँ र मबाट टाढा हुनुभएको छैन, परमेश्वर तपाईँ र मेरो साथमै हुनुहुन्छ। अन्त्यमा म एउटा कथा भन्न चाहन्छु। यो कथामा चाहिँ एकजना विश्वासी छ। ऊ चाहिँ एक असल विश्वासी हो। जहिले पनि परमेश्वरको उपस्थिति उसले अनुभव गर्थ्यो। जहाँ जान्थ्यो उसले पछाडि फर्केर हेर्थ्यो, चारवटा पाइला देख्थ्यो अनि उसले सम्झन्थ्यो यो दुईवटा पाइला मेरो हो अनि दुईवटा पाइला चाहिँ परमेश्वरको हो। तब एक दिन यस्तो समस्या भएर ऊ गयो, यस्तो समस्या भएर ऊ जानु पर्यो, जुन बेला चाहिँ उसलाई चाहिँ एकदमै डर लाग्यो, त्रास भयो, हताश भयो, अब के गर्ने, कसो गर्ने। ऊ चाहिँ एकदमै समस्यामा परिरहेको थियो, भागिरहेको थियो, दौडिरहेको थियो। अन्त्यमा उसले पछाडि फर्केर हेऱ्यो, पछाडि फर्केर हेर्दा पनि दुईवटा पाइला मात्र पो देख्यो। पहिले उसले चारवटा पाइला देख्थ्यो अनि सम्झन्थ्यो यो दुईवटा पाइला मेरो हो, दुईवटा पाइला येशूको हो। तर जब ऊ समस्यामा थियो, दौडिरहेको थियो, भागिरहेको थियो, समस्याले उसलाई खेदाइरहेको थियो, पछाडि फर्केर हेर्दा त दुईवटा पाइला मात्र देख्छ। अनि प्रभुलाई भन्यो चित्कार गरेर, हे प्रभु, जब म खुसी थिएँ, जब म आनन्द थिएँ, जब मलाई प्रशस्तता थियो, तब मैले हिँड्दै गर्दाखेरि पछाडि फर्केर हेर्दाखेरि मैले चारवटा पाइला देख्थेँ, तर अहिले म समस्यामा छु, कष्टमा छु, तपाईँ कहाँ हुनुहुन्छ, खोइ त मैले दुईवटा पाइला मात्रै देखिरहेको छु भनेर उसले भन्यो। तब प्रभुले जवाब दिनुभयो, हो छोरा, जब तिमी खुसी थियौ, शान्ति थियौ, जब तिमीलाई प्रशस्तता थियो, म तिमी सँगसँगै हिँड्थेँ, तर अहिले तिमी दुःखमा छौ, समस्यामा छौ, कष्टमा छौ, अनि तिमी चाहिँ मेरो काखमा छौ। अहिले तिमीले देखेको त्यो दुईवटा पाइला चाहिँ त्यो तिम्रो पाइला होइन, त्यो चाहिँ मेरो पाइला हो, अहिले तिमी मेरो काखमा छौ भनेर प्रभुले भन्नुभयो अरे। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले सम्झिरहनु भएको छ यो चाहिँ एकदमै धेरै दुःख हो, प्रभुको उपस्थिति छैन, प्रभु मसँग हुनुहुन्न भनेर तपाईँले सोच्नु भएको छ भने याद गर्नुहोस्, यो कथाद्वारा म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुले चाहिँ तपाईँलाई काखमा राख्नु भएको छ, उहाँको काखमा राख्नु भएको छ भने तपाईँ र म चिन्तित नहौँ, उदास नहौँ, किनकि उहाँ तपाईँ र मेरो साथमै हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।